क्षमा गर्नुको अर्थ चाहिँ के हो त? हामी धेरैचोटि क्षमादानको विषयलाई हामीले गलत अर्थमा हामीले लगाएको छौँ। किनभनेदेखि एउटा साथी अर्को साथीसँग ठुस्स हुँदाखेरि अनि क्षमादान चाहिँ हामीले कसरी लिन्छौँ भनेदेखि पहिला जस्तो थियो त्योभन्दा पनि राम्रो व्यवहार देखाउनु। पहिला उनीहरू बाँच्दाखेरि उनीहरू बोल्न छोडेको थियो, अब फेरि बोल्नु स्टार्ट गर्नु। हामी त्यसरी क्षमाको अर्थलाई लिने गर्छौँ। मैले त्यहाँनिर दुई चारवटा बुँदाहरूलाई तपाईँको बिचमा ल्याएको छु। पहिलो कुरा क्षमादान के होइन भन्दाखेरि खराब कहिल्यै भएको थिएन भनेर बहाना गर्नु होइन अरे। कसैलाई तपाईँले क्षमादान दिँदै हुनुहुन्छ भनेदेखि अरूको अगाडि अँ हामी बिचमा त्यस्तो केही भएकै थिएन हौ बहाना बनाउनु होइन अरे। हामी धेरैचोटि क्षमा भन्ने बित्तिकै के सम्झिन्छौँ भनेदेखि फेरि ल्याप्पै टाँसिहाल्नु सम्झिहाल्छौँ क्या। तर बाइबलले हामीलाई के बताउँछ भनेदेखि, परमेश्वरको वचनले हामीलाई के बताउँछ भनेदेखि क्षमादान भनेको चाहिँ तपाईँ कसैसँग झगडा गर्नुभयो, वाद विवाद गर्नुभयो अनि उसलाई मैले क्षमा दिएँ भनेर फेरि केही भएको थिएन हाम्रो बिचमा भनेर देखाउने प्रकारको बहाना बनाउने कार्य होइन क्षमादान भनेको चाहिँ। अनि अर्को कुरा के भन्छ भनेदेखि मानिसको खराब व्यवहारको लागि बहाना बनाउनु पनि होइन अरे। तपाईँले कसैलाई क्षमा दिनुभयो भनेदेखि त्यस्तो भएको थिएन हामी बिचमा भनेर बहाना बनाउने एउटा बाटो होइन। अर्को कुरा चाहिँ दुर्व्यवहारलाई व्यवस्था गर्नु पनि होइन अरे क्षमादान भनेको चाहिँ। अझ मिठो कुरा तपाईँले के पाउनुहुन्छ भनेदेखि क्षमादान भनेको चाहिँ अरूले तपाईँलाई बारम्बार चोट पुर्याउने प्रयास गरेको कुरालाई अस्वीकार गर्नु पनि होइन। तपाईँलाई कसले चोट पुर्याउँदैछ, तपाईँले क्षमादान दिनुभयो, त्यसलाई अस्वीकार गर्नु पनि होइन अरे। अनि अर्को कुरा चाहिँ अरूलाई तपाईँमाथि हिँड्न दिनु पनि होइन फेरि क्षमादान भनेको चाहिँ। अर्को कुरा तपाईँले के पाउनुहुन्छ भनेदेखि क्षमादान भनेको चाहिँ गरिएको गल्तीलाई बिर्सनु पनि होइन। धेरै कुरा तपाईँले प्राप्त गर्नुहुन्छ। हामीले यसलाई मात्रै व्याख्या गर्ने भनेदेखि धेरै लामो समय जान्छ, तर मैले तपाईँलाई क्षमादान के होइन भनेर मात्रै मैले तपाईँलाई बताइरहेको छु। अनि अर्को कुरा चाहिँ तपाईँलाई कहिले चोट नपुगेको बहाना गर्नु पनि होइन। तपाईँले कसैलाई क्षमादान दिँदै हुनुहुन्छ, कसैलाई क्षमा गर्दै हुनुहुन्छ, उसले मलाई चोट दिएको थियो भनेर फेरि ल्याप्पै भएर टाँसिहाल्नु पनि त्यसलाई क्षमादानको अर्थ भनिँदैन। अस्तिको हप्ता हामीले परमेश्वरको वचनबाट हेर्दै थियौँ, Forgiveness is not about us, forgiveness is all about God. हामीले त्यो कुरालाई हेर्दै थियौँ।